महाशिवरात्रिको पूर्व सन्ध्यामा पवित्र पशुपति क्षेत्रमा भक्तजनहरूको भिडभाड ह्वात्तै बढेको छ। अझ विभिन्न देशबाट महाशिवरात्रिका लागि आएका साधु सन्त महन्त नागा बाबाहरूको उपस्थितिले पशुपतिको रौनकता बढाएको छ। भक्तजन र साधु सन्तको भिड र मन्दिर परिसरको गुन्जायमान भजन कीर्तनले पशुपति क्षेत्रमा महाशिवरात्रिको रौनक सुरु भएको छ। केही स्थानमा अझै रङरोगन सरसफाइका साथै सिँगार्ने कार्य चलिरहेको छ। स्वागतद्वार निर्माण कार्य धमाधम भइरहेको छ। महाशिवरात्रिका लागि भारत लगायत विभिन्न स्थानबाट संघीय राजधानी काठमाडौँ आइपुगेका नागा बाबाहरू जन्तीसहित पशुपति मन्दिर परिसर प्रवेश गरिसकेका छन्। नेपालका विभिन्न क्षेत्रका साथै भारत श्रीलङ्काबाट समेत साधु सन्त महन्त जोगीहरू आउने क्रम जारी छ।
ए पशुपति में आने से जो पशु जोनी का जन्म होता है ना, वो नहीं होगा दोबारा। पशु को जो जन्म होता है ना, आदमी को जो जो दर्शन करेगा ना, उसको पशु जोनी नहीं आना पड़ेगा, वो उद्धार हो जाता है। इसलिए आदमी आता है यही पशुपतिनाथ में।
आप क्यों कितने बार आए हो अब तक?
हम 15 बार आया है सर, एक बार लेके।
अरे तो यहाँ पर बहुत बड़ा धाम है, यहाँ पर उनका पशुपतिनाथ का बहुत बड़ा धाम है। हाँ, जैसे विश्वनाथ भाई इंडिया में, वो जैसे जी तो पशुपतिनाथ हैं, ऐसे अलग अलग धाम होते हैं हिंदू के। जब हम घूमने जाते हैं, हिंदू हैं अपन तो जाए बार बार जाएँ घूमने के लिए।
यो वर्ष साधु सन्तहरूको संख्या बढ्ने पशुपति क्षेत्र विकास कोषको अनुमान छ। भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलाका कारण यो वर्ष गत वर्षभन्दा धेरै साधु सन्त पशुपतिनाथ आउने अनुमान गरिएको छ। करिब 5000 साधु सन्त नेपाल आउन सक्ने अनुमान कोषले गरेको छ। गत वर्ष करिब 3500 को संख्यामा साधु सन्त पशुपतिनाथमा आएको कोषले जनाएको छ। महाशिवरात्रिका दिन अर्थात् फागुन 14 गते बिहान 2:30 बजेदेखि नै मन्दिर खुल्ने कोषले जानकारी दिएको छ। कोषका अनुसार महाशिवरात्रिमा दर्शनार्थीका लागि 36 घण्टा मन्दिर खुला हुनेछ।
नेपाल सरकारबाट निर्धारित सुरक्षा तथा स्वास्थ्यको मापदण्डलाई पालना गर्दै समग्र रूपमा दर्शनको व्यवस्था थप प्रभावकारी बनाउनको लागि पशुपति क्षेत्र विकास कोषले ध्येय अनुसारको उपसमितिको गठन गरी कार्यविभाजन सहित विभिन्न तयारीहरू गरेको बारेमा यहाँहरू विज्ञजनहरूलाई जानकारी गराउन चाहन्छु। वातावरण सरसफाई तथा जुत्ता चप्पल व्यवस्था 2081 11 12 गते बिहान 7:30 बजेदेखि 16 गतेसम्म पशुपति क्षेत्र विशेष सरसफाई अभियान सञ्चालन गरिएको छ।
कोषले सोमबार पत्रकार सम्मेलन गर्दै महाशिवरात्रिको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। शिवरात्रिका लागि पशुपतिनाथको मुख्य आकर्षण मन्दिर परिसरभित्र आकर्षक गेट र मन्दिरको क्षेत्रभित्र मालाहरूले विशेष सजावट गरिनेछ। त्यसैगरी पशुपतिभित्र बनाइएका चित्रकलाहरू पनि महाशिवरात्रिको आकर्षणको केन्द्र रहनेछ। मन्दिरको मुख्य क्षेत्रलाई फूलले सजाउने काम भने मंगलबार बिहानदेखि सुरु गरिने कोषले जानकारी दिएको छ। फूलमाला बाँदरले चुड्ने भएकाले एक दिन अघि मात्र सजाउने तयारी गरिएको हो। यस्तै मन्दिर दर्शन, चन्दन वितरण एवं रात्रिकालीन व्यवस्था, देवाधिदेव महादेव आशुतोष भगवान पशुपतिनाथको नित्य र नैमित्तिक परम्परा नरोकिने गरी सबै दर्शनार्थीका लागि मन्दिरको चारवटै प्रवेशद्वारबाट प्रवेश, दर्शन, पूजन, चन्दन ग्रहण, बहिर्गमन एवं रात्रिकालीन अर्चनाको व्यवस्था मिलाइएको जनाएको छ। पशुपति दर्शन गर्न आउने भक्तजनका लागि सेवा सुविधामा कुनै पनि कमी हुन नदिने कोषको दावी छ। महाशिवरात्रिका दिन पशुपतिमा 2 सेकेन्डमा 10 जनाले दर्शन गर्न सक्ने गरी व्यवस्था मिलाइएको कोषले जनाएको छ।
सिनामङ्गलबाट यो रिङ रोडमा यता चाबेलभन्दा उताबाट यो आवागमन चाहिँ सवारी आवागमन बन्द गरेका थियौँ। त्यसो गर्दा सिनामङ्गलदेखि हिँडेर आउनुपर्ने अलि वृद्ध आमा बुवाहरूलाई अलि शारीरिक रूपमा अप्ठ्यारो भएका अवस्थाको व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो पर्ने भएको हुनाले यो दर्शनार्थीहरूको सुविधाको लागि पनि हामीले यो रिङ रोडमा गाडीहरू सार्वजनिक यातायातका गाडीहरूलाई सुचारू गर्छौँ। हेभी गाडीहरूलाई चाहिँ हामी कोटेश्वरबाट डाइभर्ट गर्छौँ, मालवाहक सवारी साधनहरूलाई यतापट्टि महाराजगञ्जबाट डाइभर्ट गर्छौँ। यो चाहिँ 13 गते राति 12 बजीदेखि नै हेभी मालवाहक गाडीहरूलाई चाहिँ त्यहाँबाट डाइभर्सन हुन्छ। अरू गाडीहरू सामान्य रूपमा चल्छ सवारी साधनहरू र प्राइभेट गाडीहरूलाई हामी साना गाडीहरूलाई प्राइभेट गाडीहरूलाई चाहिँ यो तिलगङ्गा क्षेत्रबाट कोरिडोरतर्फ र त्यसै गरी चाबेलबाट यो धोबी खोलाको कोरिडोर क्षेत्रबाट हामी सकेसम्म त्यसो गऱ्यो भने पब्लिक भेहिकलहरूलाई सजिलो हुन्छ आवागमनमा। यसरी व्यवस्था पनि मिलाएका छौँ।
मन्दिर परिसरमा सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट जनशक्ति परिचालन हुनेछ। 7000 भन्दा बढी सुरक्षाकर्मी परिचालनको व्यवस्था मिलाइएको छ।
कोर क्षेत्र बाहिर 4000 भन्दा बढी संख्यामा स्वयंसेवक परिचालन हुनेछन्। त्यसैगरी निर्धारित दर्शन मार्गहरूलाई लक्षित गरी सीसी क्यामेरा जडान गरिने कोषले जनाएको छ। हंसमण्डप, बनकाली र तिलगंगा क्षेत्रलाई आवास क्षेत्र तोकिएको छ, जहाँ विभिन्न संघ संस्थाले निशुल्क भोजनको व्यवस्था गर्नेछन्। पशुपतिनाथ मन्दिर नजिकैको कोर क्षेत्रमा डाक्टर नर्सहरूले स्वास्थ्य जाँच लगायतका आकस्मिक उपचार सेवा प्रदान गर्नेछन्। यस वर्ष महाशिवरात्रिमा 1 करोड 50 लाख बजेट खर्च हुने अनुमान गरिएको कोषले जानकारी दिएको छ। उनका अनुसार महाशिवरात्रि पर्वमा खर्च भएका सबै विवरण 15 दिनभित्र पेश गर्न सम्बन्धित समितिहरूलाई भनिएको छ। महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ, जसमा मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10वटा उपसमिति पनि गठन गरिएको छ। साथै कोषले पाशुपत क्षेत्रमा कानूनले निषेध गरेका क्रियाकलाप नगर्न नगराउन सबैमा अनुरोध गरेको छ। विशेष गरी मांस, मदिरा, गाँजा, भाङ, चरेस आदिको भण्डारण, बिक्री वितरण तथा ओसार पसार नगर्न नगराउन सचेत गराएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ।